जेरोप्थाल्मिया। जेरोप्थाल्मिया भनेको चाहिँ के भन्दा ड्राइनेस अफ I, होइन? जेरोस्टोमिया भन्यो भने ड्राइनेस अफ माउथ, मुख सुक्नुलाई हामी जेरोस्टोमिया भन्छौँ। थाल्मिया भनेको चाहिँ आँखा। जेरोसको अर्थ के हुन्छ? सुक्खा, होइन? जेरोस्थाल्मिया, जेरोस्टोमिया, यो शब्दहरू चाहिँ ध्यान दिनु पर्ला। अनि जेरोप्थाल्मिया पनि मोस्ट कमन कुन एज ग्रुपमा हुन्छ भन्यो भने 1 to 3 इयर्समा। अब क्लिनिकल फिचर्स चाहिँ डब्लुएचओले एउटा क्लासिफिकेसन गरेको छ। के गरेको छ भने सबभन्दा पहिला जेरोप्थाल्मियाको सुरुवात नाइट ब्लाइन्डनेसबाट सुरुवात हुन्छ भन्छ। ब्लाइन्डनेसबाट सुरुवात हुन्छ, जसलाई हामी मेडिकल टर्ममा एक्सएन भन्छौँ है। यो कोड हो है, एक्सएन। एक्सएनको अर्थ हुन्छ नाइट ब्लाइन्डनेस। अनि यो चाहिँ फर्स्ट सिम्टम्स हो। बिरामीले म साँझ पख आँखा देख्दैन भनेर आउँछ नि, त्यो नाइट ब्लाइन्डनेस फर्स्ट सिम्टम्स हो। त्यसपछि गएर उसको आँखा बिस्तारै आँखा सुक्खा हुन थाल्छ, जसलाई हामी कन्जन्टाइभल जेरोसिस भन्छौँ। आँखा सुक्न थाल्छ उसलाई कन्जन्टाइभल जेरोसिस भन्छ। यसलाई एक्सआइए भनेर सङ्केत गरिन्छ। अब यो एउटा राखिएको होइन, यसको त्यति धेरै ठुलो अर्थ लाग्छ जस्तो लाग्दैन मलाई, तर जे होस् थाहा पाउनुपर्छ एक्सएनको अर्थ नाइट ब्लाइन्डनेस। अनि यो चाहिँ फर्स्ट साइन हो, जेरोप्थाल्मिया हुँदैछ भनेर फर्स्ट साइन। त्यसपछि गएर आँखामा एक प्रकारको धब्बा देखिन्छ, हामी बाइटट स्पट। अब तपाईँलाई क्वेसन धेरै पटक सोधिएको के भने बाइटट स्पट्स केमा देखिन्छ? एक्सआइबी भन्छ यसलाई, बाइटट स्पट्स। टिपिकल भिटामिन ए को कमीले गर्दा देखिने एउटा क्लिनिकल कन्डिसन हो बाइटट स्पट्स, जसलाई हामी डायग्नोस्टिक साइन भन्छौँ। यो चाहिँ डायग्नोस्टिक साइन हो है त, डायग्नोसिस गर्न सकिने साइन हो। त्यसो भएर भिटामिन ए को कमी भयो भने डायग्नोस्टिक साइन कसलाई मानिन्छ भन्यो भने बाइटट स्पट्सलाई हामी भन्छौँ। त्यसपछि कर्नियाहरू सुक्खा हुन थाल्छ, कर्नियल जेरोसिस हुन्छ। कर्नियल जेरोसिस जसलाई हामी X2 भन्छौँ, X2 corneal xerosis है। त्यसपछि गएर कर्नियामा बिस्तारै घाउ हुन थाल्छ, जसलाई हामी कर्नियल अल्सरेसन भन्छौँ। कर्नियल अल्सरेसन जसलाई हामी X3A भनेर भन्छ, X3A corneal ulceration. त्यसपछि गएर कर्नियल अल्सरेसन भइसकेपछि अनि कर्नियामा पर्फोरेसन हुन्छ, जसलाई हामी अर्को शब्दमा केराटो मलेसिया भनेर भन्ने गर्छ। यो भनेको पर्फोरेसन अफ I हो, जसलाई हामी X3B ले जनाउँछौँ यसलाई, X3B केराटोमेलेसिया। अब हामीलाई टिपिकल सोध्ने भनेको केराटोमेलेसिया केमा हुन्छ वा बाइटट स्पट के को साइन हो भन्ने क्वेसनहरू गर्छ। हो, यो चाहिँ सबैभन्दा इमर्जेन्सी कन्डिसन हो। अब भिटामिन ए को कमी भएर देखिने इमर्जेन्सी अवस्था कुन हो भन्यो भने केराटोमेलेसिया। खास गरी दुईटा शब्द तपाईँहरूलाई टिपिकल सोधेको छ, एउटा बाइटट स्पट्स केमा देखिन्छ वा कुन भिटामिनको कमीसँग सम्बन्धित छ, अर्को चाहिँ केराटोमेलेसिया होइन। सो केराटो भनेको केराटाइटिस भन्यो भने आँखाको कर्नियाको इन्फ्लामेसन हुन्छ नि त होइन। हो, त्यसरी केराटो भन्ने शब्द जुन छ, केराटो होइन, यो भनेको चाहिँ खास गरी कसलाई जनाउँछ? कर्नियालाई जनाउँछ है। केराटोको अर्थ है त केराटो। सो भोलि गएर तपाईँलाई कहीँ क्वेसन गरिदियो होइन, केराटाइटिस भनेर सोधिदियो भने हो त्यति बेला इन्फ्लामेसन वा इन्फेक्सन अफ कर्निया। अलिकता यो युनिक नेम छ, infection of cornea, cornea is called keratitis. यो शब्द है, केराटो भनेको चाहिँ कर्नियाले जनाउँछ, मेलेसिया भनेको पर्फोरेसन। भनेपछि यो इमर्जेन्सी कन्डिसन हो जसमा चाहिँ कर्नियामा पर्फोरेसन हुन्छ, प्वाल पर्छ है। अब तपाईँलाई भोलि सोधिने प्रश्न के भने नाइट ब्लाइन्डनेस अर्थात् सरी केराटो यो जुन ड्राई हामी जेरोप्थाल्मिया भन्यौँ त्यसको फर्स्ट सिम्टम्स के हो भनेर क्वेसन गर्छ। नाइट ब्लाइन्डनेस फर्स्ट साइन भनेर सोध्यो, कन्जन्टाइभल जेरोसिस। डायग्नोस्टिक साइन बन्यो बाइटट स्पट्स। इमर्जेन्सी कन्डिसन कुन हो? Keratomalacia. These all are related with the vitamin A deficiency. यो कहिलेकाहीँ सोध्छ हामीलाई, यसरी सोध्यो भने यो एक्स जुन यो एक्सएन एक्सआई योसँग सम्बन्धित त्यति सोध्दैन। हामीलाई सोध्ने भनेको के हो भने डायग्नोस्टिक साइन कुन हो वा बाइटेड स्पट कुन भिटामिनको कमीसँग जोडिएको छ, यस्तो प्रश्नहरू गर्छ होइन। इमर्जेन्सी कन्डिसन कुन हो? केराटोमेलेसिया। केराटाइटिस भनेको के के इन्फेक्सनलाई भनिन्छ, यो प्रश्नहरू चाहिँ गर्न सक्छ। त्यति बेला यो चाहिँ ध्यान दिनु पर्ला है। अब तपाईँलाई क्वेसन गर्छ, what is the management, के हो त म्यानेजमेन्ट यसको भनियो भने भिटामिन ए को कमी भएको तपाईँले फिचर देख्नुभयो भने जति सक्दो छिटो होइन, फास्ट अर्थात् एकदमै छिटो है, जति सक्दो छिटो फास्ट भिटामिन ए सप्लाई गर्ने। सप्लाई गर्ने कति? 3 डोज हामी दिन्छौँ। भिटामिन ए को कमी भएको तपाईँले लक्षण चिन्ह देख्नुहुन्छ भने 3 डोज भिटामिन ए दिन परिहाल्यो अनिवार्य। जति सक्दो छिटो भिटामिन ए दिने। अब कहिले कहिले भन्ने प्रश्न आउँछ। 3टा डोज हामी दिन्छौँ। फर्स्ट डोज होइन एट स्टार्ट, सकेसम्म छिटो थाहा पाउने बित्तिकै। सेकेन्ड डोज कहिले दिने भन्ने प्रश्न गर्छ। Okay, after 24 hours of first dose, पहिलो डोज दिएको 24 घन्टापछि सेकेन्ड डोज दिने। र थर्ड डोज कहिले दिने भन्छ, यो चाहिँ ठ्याक्कै टिपिकल यति भन्ने छैन, तर 2 देखि 4 हप्ता अर्थात् 14 दिनमा पनि हुनसक्छ या 28औँ दिनमा पनि हामी दिन सक्छौँ, फरक पर्दैन होइन। 14 वा 28औँ दिनमा हामी थर्ड डोज दिन्छौँ। ल, त्यसो भएर थर्ड डोज कहिले दिन्छ? 2 हप्तापछि दिए पनि हुन्छ, 28 दिनमा दिए पनि हुन्छ, तर पहिलो र दोस्रो डोजलाई चाहिँ मिलाउनु पर्छ है। त्यसो भएर यसको मेन उपचार भनेकै के हो त? जति सक्दो छिटो भिटामिन ए को सप्लाई गर्नु हो, जति सक्दो छिटो होइन। अब कति दिने भन्ने कुरा आउँछ, डोज आउँछ भिटामिनको। अब डोज कति हो त भन्ने यो त सबैलाई थाहा छ। हामी जेनरली डोज एकदम महत्त्वपूर्ण यो पनि, तर थाहा चाहिँ पाउनु पर्यो होइन। डोज कति त भन्दाखेरि हामी बिलो 6 मन्थलाई दिन्छौँ, 6 महिना मुनिकोलाई दिने, भिटामिन ए दिने कि नदिने? ल ओके, यो कन्ट्रा इन्डिकेसन हो या यो not necessary हो? ल ल के हो भन्नुहोस् त, 6 महिना मुनिकोलाई दिन नहुने हो कि दिन आवश्यक छैन भन्ने हो? कहिलेकाहीँ कन्फ्युजन गराउँछ कि 6 महिना मुनिकोलाई के गर्ने भन्ने प्रश्न आयो भने के गर्ने? यसको सही उत्तर चाहिँ 6 महिना मुनिको बच्चालाई दिन आवश्यक छैन। कन्ट्राइन्डिकेसन दिन मिल्छ, तर ब्रेस्ट फिडिङ नै इनफ हो। ल, is enough, यसलाई छुट्टै खुवाइरहनु पर्दैन। अब म अर्को क्वेसन गर्छु, प्रेग्नेन्सीमा के हो? यो not necessary हो या कन्ट्राइन्डिकेसन हो? ल भन्नुहोस् त। ल, गर्भ अवस्थामा कन्ट्राइन्डिकेसन हो कि दिन हुँदैन भन्ने हो? यो क्लियर कट हुनुपर्छ कि है, ध्यान दिनुपर्छ है त। ओके, ल थर्ड डोजको एउटा के भन्नुभयो है दुर्गाजीले, थर्ड डोजको एउटा एन्सर दिँदा कति दिनमा दिने भन्ने अब फेरि आयो होइन प्रश्न। ल ओके, 14 दिन, फर्स्ट चोइस चाहिँ 14 दिन है। अब यस्तै यस्तैले झुकाएँ होइन। ओके, ल प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेसन है, दिन हुँदैन, गर्भ अवस्थामा नदिने है। ओके, ल्याक्टेसनमा दिन मिल्छ? मिल्छ, ल्याक्टेसनमा हामी दिन्छौँ आमा, खास गरी हामी within the 45 days of delivery भन्छौँ हामी, डेज अफ डेलिभरी, हामी बच्चा जन्मेको 45 दिनभित्र दिने हो, हामी 2 लाख युनिट दिन्छौँ है। ल यसमा दिन मिल्छ, ल्याक्टेसन मदरलाई दिने, दुध खाने दुध खुवाउने आमालाई दिने। अब हो मेन कुरा आयो है त। अब 6 महिनादेखि लिएर हामी 12 महिनासम्मको बच्चालाई कति दिन्छौँ? 1 लाख युनिट दिन्छौँ। भने 12 मन्थभन्दा होइन एबभको बच्चालाई चाहिँ हामी कति दिन्छौँ? 2 लाख दिन्छौँ। ल अरू सबैको डोज एउटै हो, 2 लाख है।
ओके, ल डोज कहिले काहीँ सोध्यो भने यो। अब यहाँनिर प्रश्न आउँछ, अब 6 महिना मुनिको बच्चालाई दिनै हुँदैन त, दिन पर्यो भने कति दिने भन्ने प्रश्न आउँछ। त्यो हामीले डिसाइड गर्ने होइन, दिनै नहुने होइन, दिन मिल्छ। 50,000 युनिटसम्म हामी दिन्छौँ, दिन सक्छौँ, तर डक्टरलाई एडभाइस लिएर, डक्टरको एडभाइसमा त दिने। गर्भ अवस्थामा दिनै नहुने हो, दिन मिल्छ, तर गाइनोकोलोजिस्टहरूले मात्रै सिफारिस गर्न पाउनुहुन्छ, हामीले दिन मिल्दैन। प्यारामेडिक्सले, नर्सिङले आफूले डिसाइड गरेर दिन मिल्दैन। त्यसरी हाम्रो लेभलबाट हामी दिँदैनौँ। हामीले दिन मिल्ने भनेको एउटा ल्याक्टेसनलाई दिन्छौँ होइन, एउटा 6 महिनादेखि 12 महिनाको बच्चालाई दिन्छौँ, एउटा 12 महिनाभन्दा माथिका बच्चालाई दिन्छौँ। त्यसो भए यो दिन हुन्छ हुँदैन भन्ने कुरा ध्यान दिनुपर्छ है। दिनै नहुने होइन, कहिलेकाहीँ सोधिहाल्यो तपाईँलाई सोध्छ फेरि। अब 0देखि 6 महिनाको बच्चालाई दिन पर्यो, अब 0देखि 6 महिनाकै बच्चा नाइट ब्लाइन्डनेसमा आयो, के गर्ने? डक्टरसँग सल्लाह लिने। त्यति बेला हामीलाई जेनरली 50,000 युनिट चाहिँ दिन सकिन्छ होइन। अब प्रेग्नेन्सीलाई के गर्ने भन्ने प्रश्न आउँछ, दिनै नहुने हो, यदि डक्टरको सल्लाह छ भने हामी 50,000 युनिटसम्म दिन सक्छौँ, सरी 25,000 युनिट। किनभने गर्भ अवस्थामा चाहिँ यसले फिटसलाई टक्सिसिटी गराउँछ, जसलाई हामी कहिलेकाहीँ तपाईँलाई सोधिदिन्छ साथीहरू टेराटोजेनेसिटी भनेर सोध्छ कि यो टेराटोजेनेसिटी भनेको के हो भनेर सोध्छ। टेराटोजेनेसिटी भनेको के? बच्चा पेटमा हुँदाखेरि देखिन सक्ने असरहरू, विभिन्न कुराहरूले बच्चाको लाई असर गर्छ, त्यसलाई टेराटोजेनेसिटी भनिन्छ। ल ओके, ल अब यसपछि हाम्रो अर्को topic that is the beriberi. ल अर्को टपिक बेरी बेरी। ल बेरी बेरी। ल ओके, अब बेरी बेरी के हो त भन्नेमा जाउँ है। ओके, अब हामी B1 वा जसलाई अर्को शब्दमा थायामिन पनि भन्छौँ, थायामिनको डेफिसियन्सी इन बडी हैन, B1 वा थायामिनको कमीले गर्दाखेरि देखिने क्लिनिकल कन्डिसनलाई हामी बेरी बेरी भन्छौँ। अब हामीलाई टिपिकल रूपमा सोध्ने भनेको यो कुन भिटामिनको कमीले हुन्छ? B1 को कमीले। B1 भनेको कुन भिटामिन हो? थायामिन हो है। अब यो कार्बोहाइड्रेटलाई काम गराउनु छ भने थायामिन अनिवार्य चाहिन्छ कि कार्बोहाइड्रेटको मेटाबोलिजम। त्यो यसको मेन काम भनेको it's compulsory, के को लागि हो त यो? Compulsory for metabolism of carbohydrate. यो कार्बोहाइड्रेटको मेटाबोलिजम गराउन थायामिन अनिवार्य हुनुपर्छ। त्यसो भएर त यो अन्नहरूको बाहिरी लेयरमा थायामिन हुन्छ। त्यही भएर चामलको बाहिर थायामिन, गहुँको बाहिर थायामिन, प्रायः जसो अन्नको बाहिरी लेयर चाहिँ थायामिनले बनेको छ कि, किनभने त्यो अन्नलाई ह्युमन बडीमा काम गराउन सक्ने भनेको यो थायामिनले हो। त्यसरी बेरी फेरि अर्थात् हामी भन्छौँ नि कार्बोहाइड्रेटले मेटाबोलिजम गर्नै पाउँदैन यदि थायामिन छैन भने। त्यसो भएर यो खास के को लागि चाहिन्छ भन्यो भने मेटाबोलिजम अफ कार्बोहाइड्रेट है। ओके, अब टाइप्सहरू के के हुन्छ त यो बेरी बेरीको प्रकार। अब यसलाई हामी थोरै बेरी बेरीका टाइप्सहरूमा गयौँ भने हामीले तीन प्रकारको बेरी बेरी हुन्छ भनेर व्याख्या गर्छौँ। तीन प्रकारको बेरी बेरीहरू। अब त्यो बेरी बेरी के हो त भन्ने प्रश्न आयो भने एउटालाई हामी ड्राई भन्छौँ बेरी, अर्को हामी वेट बेरी बेरी बेरी, अर्को चाहिँ इन्फान्टाइल बेरी बेरी। ल यसरी तीन प्रकारका बेरी बेरीका प्रकारहरू हुन्छन्, एउटा ड्राई, एउटा वेट, एउटा इन्फान्टाइल बेरी बेरी। अनि म सधैँ झुक्किन्थेँ कि यो ड्राई भने चाहिँ केमा हो, वेट भनेको केमा हो भनेर म झुक्किन्थेँ कि सधैँ। अनि मैले के भने वेट भनेको भिजेको, भिजेको भनेपछि भिजेको भनेको के भयो? ब्लड भयो हैन, ब्लड। अर्थात् यसको अर्थ वेट बेरी बेरीले कहाँ असर गर्छ भनेर सोध्यो भने कार्डियोभास्कुलर सिस्टममा। मैले यसरी याद गरेको थिएँ कि भर्खर पढेको बेलामा, लोकसेवा दिन जाने बेलामा के भनेर याद गर्ने, सधैँ म कन्फ्युजन हैन। त्यसो भएर वेट। अनि यसलाई मैले के भनेर सम्झेँ भने डिएनएस भनेर सम्झेँ कि डिएनएस भनेको ड्राईले कसलाई असर गर्छ? नर्भस सिस्टमलाई असर गर्छ। ल हो, त्यसो भएर ड्राई बेरीबेरीले स्पेसल्ली इफेक्ट गर्छ कसलाई? अन नर्भस सिस्टम, होइन? वेट बेरीबेरीले कहाँ असर गर्छ? इफेक्ट्स अन कार्डियोभास्कुलर सिस्टम है। त्यसो भएर ड्राईले कुन सिस्टमलाई असर गर्छ भन्ने प्रश्न गर्छ कि नर्भस सिस्टमका सिम्टमहरू देखाउँछ। वेट बेरीबेरीले कार्डियोभास्कुलर सिस्टमको सिम्टम्सहरू देखाउँछ। अर्थात् वेटमा खास गरी कार्डियोभास्कुलर सिस्टमलाई असर गर्छ, ड्राईले के गर्छ? नर्भस सिस्टमलाई। अनि इन्फेन्टाइल बेरीबेरी भनेको चाहिँ खास गरी बच्चा जन्मिएपछि कहिलेकाहीँ बेरीबेरी लिएर जन्मिन सक्छ। खास गरी यो ल्याक अफ थायमिन, होइन, इन प्रेग्नेन्सीमा पनि वा न्युबर्न, भर्खर जन्मेको बच्चामा खास गरी यदि थायमिनको कमी भएर चाहिँ अवस्था आयो भने त्यो बच्चा जन्मजात इन्फेन्टाइल बेरीबेरी लिएर आउँछ। यसरी बच्चा जन्मिँदा आमाको शरीरबाट जन्मिँदाखेरि कमजोर भएर जन्मियो या थायमिनको डेफिसियन्सी भएर जन्मियो भने त्यस्तो बच्चाहरूमा इन्फेन्टाइल बेरीबेरी देखिन्छ। अब तपाईँलाई खास सोध्ने भनेको ड्राई बेरीबेरीले मुख्यतया कसलाई असर गर्छ, वेट बेरीबेरीले मुख्यतया कसलाई असर गर्छ भन्ने छ। अब यहाँनिर एउटा सिम्टम छ, खास गरी एउटा यो टिपिकल एउटा वर्ड, यो मैले अलिकति रमाइलो लाग्छ, यो कोरास्कोफ भन्ने एउटा सिन्ड्रम मैले भेट्छु कि यो कोरास्कोफ, होइन, सिन्ड्रम भन्छ कि यसलाई। यो केसँग सम्बन्धित छ भन्ने कहिलेकाहीँ क्वेसन गरिदिन्छ, कोरास्कोफ सिन्ड्रम हो, यो थायमिनको डेफिसियन्सीसँग सम्बन्धित छ कि हो। त्यसो भएर यो कुन भिटामिनको कमीले गर्दाखेरि यो अवस्था आउँछ भनेर सोध्यो भने यो भिटामिन वा थायमिनको कमीले चाहिँ हुने गर्दछ है। त्यसरी कहिलेकाहीँ यो कोरास्कोफ सिन्ड्रोम भन्छौँ हामीलाई, यो केसँग सम्बन्धित छ भन्ने प्रायः जसो कहिलेकाहीँ के भइदिन्छ भने थायमिनको कमीले गर्दाखेरि हाम्रो न्युरोलोजिकल डिसअर्डरहरू देखिन्छ, अर्थात् मेन्टल्ली अलर्ट नहुने, डिप्रेसनमा गएको जस्तो, होइन, अनि अलिकता असन्तुलन मनस्थिति, अनस्टेबल टाइपको नेचर है। प्रायः जसो चाहिँ यो रक्सी बढी खाने मान्छेहरूमा देखिन्छ, क्रोनिक अल्कोहोलिजमहरूमा, लामो समय जसले रक्सी खानुहुन्छ त्यस्तो व्यक्तिहरूमा चाहिँ यो प्रायः जसो देखिन्छ। धेरै रक्सी खाने मान्छेहरूको थायमिन शरीरमा पुग्दैन, एब्जर्ब नै हुन दिँदैन, होइन, मेमोरी लस हुने, याद नहुने, होइन। कहिलेकाहीँ त अब हामीलाई पनि याद हुँदैन नि त, बिर्सिन्छौँ नि त हामी, होइन, कतै थायमिनको डेफिसियन्सी पो हो कि भन्ने पनि ध्यान दिनु पर्यो है। अब लोकसेवामा याद रहिराखोस् भनेर थायमिनको कमी हुन दिनु भएन। त्यसो भएर यो कहिलेकाहीँ यो एम्नेसिया भन्छ कि, बिर्सिने कि, होस नहुने, भर्खरै के बनाएको थियो त्यो यादै नहुने हो, त्यो एम्नेसियाको इफेक्टहरू चाहिँ देखिने गर्छ है त। अब यो कहिलेकाहीँ तपाईँहरूलाई यसलाई अझै तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ यो अझै प्रोग्रेसिभ रूपमा गयो भने it may leads, यसलाई हामी वर्निक्स इन्सेफेलोप्याथी पनि भन्छौँ। यो शब्द पनि कहिलेकाहीँ प्रयोग गरिन्छ। यो वर्निक भनेको के हो? इन्सेफेलोप्याथी भनेको त अब यो मस्तिष्कलाई समेत असर गरेको अवस्था, भिटामिन B1 को कमीले है। त्यसरी यो एकदमै थायमिनको डेफिसियन्सी हामी हल्का रूपमा लिन्छौँ, तर एकदम जटिल छ कि थायमिन चाहिँ अब खानु पर्यो, होइन। ल ओके, ल है, थायमिनको, ल थायमिन चाहिँ यसो ट्याक्क अब B1 plain चाहिँ पाइ जेनरली भेटिँदैन, बी कम्प्लेक्स नै खाने, थायमिन अलिक बढी भएको जेमा छ त्यो चाहिँ खाने। माथिको रिभिजन भन्नुभएको छ, हेल्थ पोस्टमा पाइन्छ नि त बी कम्प्लेक्स, त्यही खाए हुन्छ। ल अब तपाईँलाई बेरी बेरी के को कमीले हुन्छ भन्ने प्रश्न गर्छ, थायमिनको डेफिसियन्सी, होइन। खास के को लागि चाहिन्छ बेरी थायमिन कार्बोहाइड्रेट मेटाबोलिजममा, कति प्रकारको हुन्छ भनेर क्वेसन गऱ्यो भने 3 टाइप्सको, ड्राई, वेट र इन्फेन्टाइल।
कोरास्कोप सिन्ड्रोम भनेको के हो, केसँग सम्बन्धित छ, त्यो पनि थायमिन डेफिसियन्सी। कहिलेकाहीँ यसले मस्तिष्कलाई नै फेलियर गरिदिन्छ। अनि यो इन्सेफालोप्याथी भनेको ब्रेन फेलियर अवस्था हो कि ब्रेन नै फेलियर भएको स्टेटलाई चाहिँ हामी वर्निक्स इन्सेफालोप्याथी, कोरास्कफ सिन्ड्रोम यो पनि सम्झिनु होला, वर्निक्स इन्सेफालोप्याथी पनि सम्झिनुहोस्, इन्फेन्टाइल बेरी बेरी पनि सम्झिनुहोस्। अब यसको म्यानेजमेन्ट कसरी गर्छौ भन्ने क्वेसन गरिदिन्छ। म्यानेजमेन्ट के गर्ने भन्दाखेरि थायमिनको इन्जेक्सन चाहिँ पाउँछ है, इन्जेक्सन थायमिन पनि दिन सक्छौँ हामी, थायमिन इन्जेक्सन पनि दिन मिल्छ होइन, हामी 50 मिलिग्राम आइएम पनि दिन सक्छौँ है, लामो समय जबसम्म अन्टिल the treatment अर्थात् क्लिनिकल फिचर्सहरू चाहिँ रिड्युस हुँदैन होइन। अनि अर्को चाहिँ हाई थायमिन रिच फुड होइन, ओके टेक ल ओके, थायमिन प्रशस्त पाउने फुडहरू हुन्छन्, त्यस्ता फुडहरूलाई चाहिँ हामी प्रिस्क्राइब गर्छौँ। हामी ओरल ट्याब्लेटहरू पनि थायमिनलाई फोकस गर्न सक्छौँ, तर जे होस् हामी इन्जेक्सन चाहिँ दिन सक्छौँ होइन। अब 5 एमजीको ट्याब्लेट, 2.5 एमजीको ट्याब्लेटहरू चाहिँ प्रशस्त पाउँछ होइन। अब यो गर्नु पर्यो। अब बच्चा हो भने ब्रेस्ट फिडिङलाई एकदम ध्यान दिनु पर्यो होइन, आमाको दुध, ब्रेस्ट फिडिङ। अब डिवर्मिङ जहाँ पनि ध्यान दिनुपर्छ। 5 वर्ष मुनिको बालबालिकाहरूमा 6-6 महिनामा जुकाको औषधि खुवाउनु पर्यो। अनि म अर्को कुरा चाहिँ कहिले पनि छुटाउँदैन, यो सरी हाइजिन र अर्को चाहिँ सेफ ड्रिङ्किङ वाटर। ल यो सुरक्षित पानी होइन, यो एकदमै ध्यान दिनुपर्छ। ती जे गरे पनि आखिर सरसफाइ राम्रो छैन भने लास्टमा फेरि त्यो समस्या आइहाल्छ। त्यसो भएर हाइजिन र ड्रिङ्किङ वाटरलाई चाहिँ विशेष फोकस गर्नुपर्छ बेरी बेरीमा भन्ने कुरालाई अनुरोध गरेँ। ल अब त्यसपछि अब हामी अर्कोमा जान्छु म, प्लेग्रा। ल अर्को अलिक अलिक सोध्न सक्ने सम्भावना भएको मात्रै है, प्लेग्रा। प्लेग्रा भन्ने बित्तिकै हाम्रो एन्सर B3 deficiency, जसलाई हामी अर्को शब्दमा के पनि भन्ने गर्छौँ, नियासिन, वा यसलाई अर्को शब्दमा निकोटिनिक एसिड पनि भन्छ, वा यसलाई अर्को शब्दमा निकोटिनामाइड पनि भन्छ। यो तिनटै नाम नियासिन, निकोटिनिक एसिड वा निकोटिनामाइड एउटै चिज हो। डेफिसियन्सी देखिने क्लिनिकल अवस्था चाहिँ प्लेग्रा हो। B3 को कमीले वा नियासिनको कमीले वा निकोटिनिक एसिडको कमीले वा निकोटिनामाइडको कमीले गर्दाखेरि हुने गर्छ। यसलाई अर्को शब्दमा हामी के पनि भन्ने गर्छौँ, डिजिज अफ 3D, 3D को डिजिज पनि भनिन्छ। हुन त नाउ अहिले 4वटा डी पनि भन्ने गरिन्छ, 4D, तर बेसिक चाहिँ 3D नै हो। तपाईँले इक्जाममा सोध्यो भने यही सोध्छ, 3D भनेको केसँग सम्बन्धित छ वा 3 डिजिज भनेर कसलाई चिनिन्छ। हेर्नुहोस् है, 4D भन्यो भने पनि सम्झिनु पर्यो। एउटा यो चिज भयो भने डायरिया हुन्छ। प्लेग्रामा एउटा कमन सिम्टम भनेको डायरिया हो। खास डायरिया भन्ने बित्तिकै के सम्झिनु पर्यो, डाइजेस्टिभ सिस्टमलाई असर गर्ने। अर्को चाहिँ डर्माटाइटिस, यसले खास गरी अर्को स्किनलाई असर गर्छ। अर्को यसले के गर्छ, डेमेन्सिया। र चौथो यदि अर्को के हो भने डेथ। 3Dमा चाहिँ डेथ परेन, डायरिया। त्यसरी यसले मेन असर गर्ने भनेको एउटा जीआई सिस्टमलाई रहेछ, हेर्नुहोस् है। डर्माटाइटिस भनेको यसले स्किनलाई असर गर्दो रहेछ, र अर्को डेमेन्सिया भनेको चाहिँ यसले नर्भस सिस्टमलाई असर गर्छ। Diarrhoea, dermatitis, dementia, nervous system हो। त्यसो डिजिज अफ 3D भनेर सोध्यो भने यो चाहिँ प्लेग्रा हो भनेर सम्झिनुपर्छ भन्ने कुरा मैले अनुरोध गरेँ है। 3D र 4D को अर्थ कहीँ सोध्यो भने यो शब्द।
म नि लगाउन जानु पर्यो। ल, अब अनलाइन अर्डर गर्नुहोस्। अब यो थायमिन इन्जेक्सन अनलाइन अर्डर गर्नुहोस्, मगाउनुहोस्, लगाउनुहोस्। आफैले आफैलाई आइएम लगाइदिए पनि हुन्छ। सबभन्दा सजिलो थाइमा लगाइदिनु मिलिहाल्छ नि, भास्टस ल्याटरलिसमा कि आफैले आफैलाई थाइमा लाउन मिलिहाल्छ सजिलै। ल। हुन्छ, ओके। ल हुन्छ, एउटा केस चाहिँ त्यो मलाई याद छ कि त्यो कहिलेकाहीँ लिटिल नलेज डेन्जरस हुन्छ भने जस्तै त्यो एउटा ड्रग हुन्छ, त्यो एनेस्थेटाइज गर्ने, सक्सिनाइल कोलिन भन्छ त्यसलाई, सक्स भनेर आउँछ त्यो मार्केटमा। अनि त्यो औषधि चाहिँ रेस्पिरेटरी मसल प्यारालाइज गर्ने हो कि त्यसले इन्टुबेसन गर्दा त्यो ट्रेकियामा इन्डोट्राकियल ट्युबहरू हाल्दाखेरि त्यो रिल्याक्स होस् भनेर हामी त्यो औषधि दिन्छौँ। त्यो आफैले आफैलाई चाहिँ त्यो मार्छु भनेर त्यो औषधि इन्जेक्सन लगाएको थियो कि अलिकति ओटीमा काम गरेको, अनि त्यो उसले थोरै यो विषयमा जानेको रहेछ, अनि आफैले आफैलाई प्रयोग गरेर सुसाइड गरेको थियो कि एउटाले। ल, त्यसो भएर यो धेरै डिटेलमा नबुझिकन फेरि इन्जेक्सन जे पायो त्यो लाउनु होला। हुन्छ, ल, ओके, फोर। ल, अब हामी जान्छौँ थोरै म फ्लेगराको बारेमा चाहिँ अलिकता डिटेलमा चाहिँ थोरै भन्छु है। है, ल, ओके, ल ठिक छ। ट्याब्लेट किनेर खाने, इन्जेक्सन लाउने होइन। बी कम्प्लेक्स खास गरी थायमिन प्लेन पाइयो भने अझै राम्रो होइन। मजाले दिनको 5 एमजी वा 2.5देखि 5 एमजी वान डे, 1-2 महिना 3 महिना मजाले खान सकिन्छ है। पढ्ने बेलासम्म भिटामिन बी कम्प्लेक्स भने खानुहोस्, अलिकति मेमोरी पावर चाहिँ राम्रो गर्छ। बी टुवेल्भहरूले, बी वानहरूले राम्रो गर्छ, बी टूले। ल, यो के भनेको छ भने प्लेग्रा नेपालमा के देखिया छ भने यो मकै र जौ भन्छ कि जौको परिकार बढी सेवन गर्ने ठाउँमा देखिन्छ अरे कि पर्दछ भन्छ होइन। जहाँ बढी जस्तो के प्रयोग गरिन्छ, मेज एन्ड मिलेट भन्छौँ हामी। यो मेज र मिलेट, खास गरी मकै भनौँ न, मकैको परिकार बढी सेवन हुने भनेको प्रायः हाम्रो पहाडी समुदायहरू, पहाडी इलाकामा त्यो ठाउँमा चाहिँ बढी देखिन्छ अरे। अचम्म लाग्यो मलाई त, यो के रहेछ यस्तो कुरा, अचम्म, यो के रहेछ र यो कुरा, मकैको परिकार बढी खाने समुदायमै देखिन्छ, यो के रहेछ भने यसको वैज्ञानिक कारण यो खास गरी मकैमा एउटा तत्त्व जसलाई हामी इसेन्सियल एमिनो एसिड भन्छौँ, त्यो ट्रिप्टोफ्यान भन्छ कि, यो ट्रिप्टोफ्यान यो एकदमै कमी हुँदो रहेछ, पाइन्छ है। अनि यो हेर्नुहोस् है, अब के हुँदो रहेछ भने यो ट्रिप्टोफ्यान जुन छ है त, ट्रिप्टोफ्यान शरीरमा यो नियासिन वा B3 बन्नको लागि अति अति आवश्यक हुँदो रहेछ। आउने गर्दछ। अब बल्ल यहाँनिर कारण खुल्यो नि होइन। मकैमा ट्रिप्टोफ्यान भन्ने इसेन्सियल एमिनो एसिड कमी पाइँदो रहेछ, इसेन्सियल एमिनो एसिड। अनि यो ट्रिप्टोफ्यान फेरि नियासिन बन्नको लागि अति आवश्यक रहेछ शरीरलाई। अब मकैको परिकार मात्रै बढी सेवन गर्ने समुदायमा ती व्यक्तिहरूको शरीरमा बिस्तारै के को मात्रा कमी हुन थाल्यो? नियासिनको। किन कमी हुन थाल्यो? This is the cause हो। त्यसबाट यो कम्युनिटीमा चाहिँ जहाँ मकैको परिकार बढी छ, खास गरी पहाडी समुदायमा मकैको ढेँडोहरू, मकैको रोटीहरू बढी प्रयोग हुन्छ भन्ने अब हामीले सुनेको होइन। अब पहाडमा बस्ने साथीहरूलाई, हजुरहरूलाई अझै जो बस्नुहुन्छ उहाँहरूलाई अझै आइडिया होला। अनि त्यो कम्युनिटीमा चाहिँ यो ट्रिप्टोफ्यानको कमी भएर नियासिनको मात्रा पुग्दैन, नपुगेपछि शरीरमा बिस्तारै पेलेग्राको सिम्टम्सहरू देखिन्छ। त्यसो भएर कस्तो समुदायमा पेलेग्राको समस्या बढी हुन्छ भन्ने कहीँ प्रश्न गर्यो भने यो कतैतिर है। ल, यो कुरा चाहिँ थ्योरिटिकल्ली भनेको छ। अब थ्योरिटिकल्ली भनेपछि मेरो गोरुको बाह्रै टक्का कहाँ, मेरो त सब ठिक छ भनेर भन्न त पाइएन। अब थ्योरीले भन्छ, भोलि सोध्छ, यही प्रश्न सोध्छ है, म त एकदम ठिक छु, म पहाडमा बसेको मान्छे, म यो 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 म मान्दै मान्दैन भनेर अर्को एन्सर दिएर होला त? हुन्न नि होइन। थ्योरीलाई त मान्न पर्यो होला। अब कहीँ नदेखिया होला, कहीँ देखिया होला होइन, अब कहीँ अनुसन्धानबाट देखिया होला। त्यसो भएर जस यो कम्युनिटीमा चाहिँ यो बढी देखिन्छ भनेर भन्ने गरेको चाहिँ पाइएको छ। त्यसो यसमा अरू त्यस्तो कमनली अरू केही पनि छैन। अब म्यानेजमेन्ट के गर्छौ भन्ने प्रश्न गर्ला। अब त्यही हो, म्यानेजमेन्ट के गर्ने भन्ने प्रश्न आयो भने अब यसमा हाई रिच, अब लामो समय बी कम्प्लेक्सहरू खानु पर्यो होइन। अब यसमा ल okay, long term B complex therapy, लामो समय चाहिँ बी कम्प्लेक्स लिने, कहिलेसम्म? Up to the symptoms resolve, जबसम्म सिम्टम हराउँदैन तबसम्म हामीले खाइरहने गर्छौँ। अब आमाको दुध प्रशस्त खानु पर्यो, जुकाको औषधि नियमित खानु पर्यो, नियासिन पाइने विशेष गरी फ्रुट्सहरू, फलफुलहरू, अन्नहरूमा बढी हुने गर्छ, त्यस्ता चिजहरू चाहिँ बढी दिने भनेर भन्छौँ हामी है त। ल ठिक छ, ल ओके। अब त्यसपछि हामी अर्को टपिकमा म जान्छु, that is the scurvy. ल अर्को टपिक स्कर्भी। ओके, ल स्कर्बीमा जाउँ है। ल स्कर्भी, अब यो त धेरैजनालाई अझै राम्रोसँग थाहा छ, भिटामिन के को कमीले? सी को कमीले, वा यसलाई के पनि भन्ने गरिन्छ, Ascorbic acid deficiency in body. ल एस्कोर्बिक एसिड वा भिटामिन सी को कमीले हुने क्लिनिकल कन्डिसनलाई हामी स्कर्भी भन्छौँ हैन। ओके, अब यहाँनिर vitamin C is also called anti cold vitamin है, यसलाई हामी एन्टी कोल्ड भिटामिन पनि भन्छौँ, अर्थात् चिसोमा काम गर्ने भिटामिन। अनि यो एकदम प्रचुर मात्रामा यसले अक्सिडेसन प्रोसेसलाई रोक्ने भएको भएर यो एन्टिअक्सिडेन्ट भिटामिन पनि भनिन्छ। हेर्नुहोस् है, भिटामिन सीले अक्सिडेसन प्रोसेस रोक्छ। अक्सिडेसन प्रोसेस भनेको के बुझ्नुहोस् भने मान्छेलाई बुढो बनाउने हो, मान्छे छिटो बुढो हुन्छ नि, त्यो अक्सिडेसन प्रोसेस, त्यो अक्सिडेसन प्रोसेसलाई यसले रोक्छ वा कम गर्छ। त्यस भएर भिटामिन सी नियमित रूपमा प्रयोग गर्यो भने छाला हेल्दी हुन्छ अरे, छाला चाउरिन्न अरे होइन। त्यो अब छाला अनुहारमा कागतीहरू त्यो घसेको त हामी देख्छौँ नि होइन, त्यो रियालिटी हो, वास्तविकता हो। भिटामिन सी कागती पानीहरू नियमित खानु छालाको लागि एकदम हेल्दी, रिङ्कल फ्री गराउँछ, एन्टिअक्सिडेसन प्रोसेस हुन्छ, त्यसमा अक्सिडेसन प्रोसेसलाई रोक्छ त्यसले। भिटामिन सी एन्टिअक्सिडेसन पनि हो, एन्टी कोल्ड भिटामिन पनि हो। अर्थात् रुगाखोकीको लागि भिटामिन सी लागेको बेलामा भिटामिन सी खान दियो भने छिटो यसले मद्दत गर्छ। त्यसो भएर भिटामिन सीमा अल्सो यसले इम्प्रुभ गर्छ इम्युनिटी पावर है, यसले इम्युनिटी पावरलाई पनि मद्दत गर्छ बढाउन। त्यसो भएर हामीले इन्फेक्सनमा, भाइरल इन्फेक्सनमा, कुनै पनि वस्तुमा चाहिँ अथवा त्यस्तो डिजिजहरूमा चाहिँ हामीले भिटामिन सी प्रयोग गर्नु राम्रो मानिन्छ। अब यसको अर्को चाहिँ यसले के गर्छ, यो हेल्दी स्किन पनि बनाउँछ होइन। अनि अर्को महत्त्वपूर्ण कुरा होइन, यसले इम्प्रुभ गर्छ यो कोलाजन फाइबर भन्छ कि, कोलाजन फाइबर फर्मेसन।
हैन। अर्को यसले सपोर्ट के पनि गर्छ भने ब्लड क्लटिङलाई पनि सपोर्ट गर्छ, रगत जम्ने प्रक्रिया। यसको धेरै फाइदाहरू भिटामिन सीको। ब्लड क्लटिङ प्रोसेसलाई पनि सपोर्ट गर्छ, इम्युन सिस्टमलाई पनि मजबुत बनाउँछ, छालाहरूलाई हेल्दी गराउँछ, कोलाजन फाइबरहरूको विकास गर्छ, जसले गर्दा छालाहरू मजबुत हुने, छालाहरू हेल्दी हुने। है। ल, त्यसो स्कर्भी अर्थात् भिटामिन सीको रोल चाहिँ हामी धेरै पाउँछौँ। त्यसो भएर भिटामिन सीको डेफिसियन्सी भयो भने धेरै चिजहरूको समस्याहरू आउन सक्छ। ल, भिटामिन सीको डेफिसियन्सी भयो भने के के हुन सक्छ भनियो भने यसमा मलाई अचम्म लाग्थ्यो कि भिटामिन सीको डेफिसियन्सी भयो भने एनिमिया हुन्छ कि। एउटा भिटामिन ए को कमी, एउटा भिटामिन सी को कमी भयो भने मान्छेमा एनिमिया हुन सक्छ। Indirect cause of anaemia, direct cause होइन यो, इन्डाइरेक्ट। किनभने भिटामिन सी को कमी भयो भने शरीरमा क्यापिलरिज ब्लिडिङ हुन्छ कि, अनसिन टाइपको, हाम्रो आँखाले नदेख्ने प्रकारका ब्लिडिङ हुन्छन्, अनि बिस्तारै त्यो केमा जान सक्छ? एनिमियामा जान सक्छ, होइन। त्यसै भिटामिन सीको कमीले गर्दा मान्छे एनिमियामा जान सक्छ। अब अरू तपाईँले त गम ब्लिडिङ भनेर पढ्नु भएकै छ, गम ब्लिडिङ हुनसक्छ, होइन, वा गम सोलन पनि भन्न सक्छ, गम सोलन, होइन, वा गम चाहिँ स्वेलिङ भनौँ न, गिजा सुन्निने, गिजाबाट रगत बग्ने, होइन, ओरल अल्सर हामीले सुनेकै चिज हो, हुनसक्छ। कन्जन्टाइबल हेमोरेज पनि हामीले कहिलेकाहीँ भेट्छौँ, आँखाभित्र रगत बगेको हुन्छ, कन्जन्टाइबल हेमोरेज है। यस्ता फिचर्सहरू कहिलेकाहीँ हामीलाई सोधिन्छ भिटामिन सीको कमीले। अनि अर्को एउटा चाहिँ डिलेड यो वुन्ड हिलिङ प्रोसेस भन्छ, घाउहरू ढिलो पुरिन्छ, हैन है। अब यो हुन्छ, क्यापिलरिज ब्लिडिङ हुन्छ, एटसेट्रा। यस्ता समस्याहरू चाहिँ देखिन्छ। भनेपछि भिटामिन सीको कमीले गर्दाखेरि anemia, gum bleeding, gum swelling, oral ulcer, conjunctival hemorrhage, wound healing process delay हुनु, यी फिचर्सहरू चाहिँ देखिन सक्छ। अब यस्तो भयो भने म्यानेजमेन्ट के गर्ने त भन्यो भने जति सक्दो छिटो चाहिँ के गर्नु पर्यो? भिटामिन सी सप्लाई गर्नु पर्यो। है। ल, ओके, भिटामिन सी सप्लाई गर्ने है त। कति भन्दाखेरि जेनरली 200 मिलिग्राम डेली, हामी आइभी पनि दिन सक्छौँ, यसलाई आइभी डेली दिन सकिन्छ, वा अथवा 250देखि 500 एमजी, जेनरली 500 मिलिग्रामको आउँछ, होइन, ओरल ट्याब्लेट। ल, oral tablet, 500 milligram oral tablet. र यो चाहिँ खास गरी फेरि ध्यान दिनुपर्ने कुरा, यो चुएबल ट्याब्लेट हो है, चुसेर खानुपर्छ भन्छ। भिटामिन सीलाई चाहिँ चुस्नुपर्छ, डाइरेक्ट खाँदाखेरि एब्जर्प्सन क्यापासिटी राम्रो हुँदैन। त्यसो भएर हामीले यसलाई चुएबल ट्याब्लेट किन चुसेर खानुपर्छ भनेर कहिलेकाहीँ प्रश्न गर्छ। भिटामिन सी ट्याब्लेट होइन, एकदम मिठो लाग्छ मलाई त। तपाईँहरूले कतिजना खानुभएको छ? ल, ओके, भिटामिन सी ट्याब्लेट मिठो हुन्छ, स्वादिलो हुन्छ, स्वाद मिठो लाग्छ। ल, ओके है त। ल है, चुएबल ट्याब्लेट चुसेर खाने भन्छ कि। ल, अब यदि हामीलाई आवश्यक भयो भने हामी रिच यो साइट्रिक एसिड फुड भन्छ, अमिलो खट्टो चिजहरू हामी लिन सक्छौँ, होइन। खास गरी अमलाहरू, कागती पानीहरू, त्यस्तो चिजहरू चाहिँ बढी प्रयोग गर्न सकिन्छ।
अब दुई तिनवटा कुरा त ध्यान दिनै पर्यो। एउटा ब्रेस्ट फिडिङलाई ध्यान दिनु पर्यो, होइन? अर्को चाहिँ अब यो बच्चालाई जहिले पनि म्यानेजमेन्टमा चाहिँ 5 वर्ष मुनिको बच्चाहरूमा डिवर्मिङलाई एकदमै फोकस गर्नुपर्छ, होइन? जुकाको औषधि खुवाउने प्रक्रियालाई एकदम फोकस। अर्को चाहिँ हाइजिन एन्ड यो सेफ वाटर। ल, दुईटा कुरालाई चाहिँ अहिले अनिवार्य हरेक सेक्टरमा हाइजिन र सेफ वाटरलाई चाहिँ जोडेको छ। डिवर्मिङ, रिच साइट्रिक एसिड फुडहरू चाहिँ प्रशस्त पिउने, खाने। भिटामिन सी चाहिँ हामी सप्लाई गर्न सक्छौँ, आइभी पनि दिन सक्छौँ, हामी 500 एमजीको ओरल ट्याब्लेट पनि दिन सक्छौँ, च्युएबल ट्याब्लेट भनेर भन्ने गर्छ। ल, अब यसमा पनि त्यस्तो धेरै केही पनि छैन है। ल, ओके, हामीले चाहिने हामीलाई यति नै हो। ल, कति खाने भन्नुभएको छ? वाटर सोलुबल भिटामिन हो, त्यति फरक पर्दैन, मजाले खाने। एक महिना 15 दिन खान सकिन्छ, 2 हप्ता 3 हप्ता, होइन? वाटर सोलुबल हो, धेरै भयो भने युरिनबाट आउटपुट हुन्छन् है त। फ्याट सोलुबल भिटामिनहरू चाहिँ शरीरमा रिजर्भ भएर बसिदिन्छ, धेरै भयो भने टक्सिसिटी देखिन्छ। जस्तो भिटामिन एकै हाई डोज भयो भने त्यसले नराम्रो असर गर्छ है त। त्यसलाई एभिटामिनोसिस भन्छौँ कि हामी। धेरै डोज भयो भने कपालहरू झर्ने, होइन, डाइरिया हुने, अरू समस्याहरू आउँछ कि। त्यसो र वाटर सोलुबल त्यति फरक पर्दैन खानालाई, लामो समय खाँदा पनि, तर फ्याट सोलुबल चाहिँ धेरै खानु हुँदैन, त्यो चाहिँ रिस्क हुन्छ है। ओके, ओरल ट्याब्लेट दिने। अब यसलाई टिडिएससम्म पनि खान मिल्छ, होइन? बिडी टिडी पनि हामी दिन सक्छौँ यो ओरल ट्याब्लेट है। बिडी खाए हुन्छ, त्यस्तो ठ्याक्कै यति नै भन्ने चाहिँ छैन, तर बिडी टिडिएसम्म दिन सकिन्छ। ल, ओके, त्यसपछि अर्को एउटा हामी सानो टपिक रिकेट्सको बारेमा हामी हेरौँ। रिकेट्स, ल, अब रिकेट्स भिटामिन डी को कमी भन्छौँ हामी, होइन? भिटामिन डी वा यसलाई अर्को शब्दमा कोलिक्याल्सिफेरोल को डेफिसियन्सी is a rickets है। अब यही चिज हेर्नुहोस् है साथीहरू, यही भिटामिन डी को कमी भयो भने रिकेट्स इन चाइल्ड, बच्चामा हामी चाइल्ड रिकेट्स भन्छौँ। तर यही चिज फेरि हामी के भन्छौँ? ओस्टियो मलेसिया इन एडल्ट। यही चिजलाई हामी एडल्टमा भन्नु पर्यो भने हामी ओस्टियोमेलेसिया भन्छौँ। त्यही चिज हामी बच्चामा भन्न पर्यो भने हामी रिकेट्स भन्छौँ कि। यति फरक। ओस्टियोमेलेसिया र रिकेट्समा के फरक भन्दाखेरि भिटामिन डी को deficiency in adult is called osteomalacia, rickets भनेको चाहिँ vitamin D deficiency in child। यति फरक हो है। यो कुरा चाहिँ अलि क्लियर भएर चाहिँ बस्नु पर्ला। अब यहाँनिर एउटा चाहिँ के देखिन्छ नि, जस्तो vitamin D is cofactor of calcium। यो बडा रमाइलो छ कि तपाईँले क्याल्सियम भनेर माग्नुहोस्, त्यसमा भिटामिन D3 अनिवार्य हुन्छ नि। जहिले पनि तपाईँले क्याल्सियम दिनुहोस् त भनेर माग्नुहोस् त, क्याल्सियम विथ भिटामिन D3 भनेर लेखेको हुन्छ है। किन होला यो भन्नुहोस् त? ल, किन होला? किन यो दुईटा मिसिएकै हुनुपर्छ, अन्यथा यिनीहरूले काम गर्दैन भन्छौँ नि हामी। यो कारण थाहा पाउनुपर्छ है। यो किनभने यो आन्द्राको इन्टेस्टाइनको वालबाट एब्जर्ब हुनको लागि भिटामिन डी अनिवार्य चाहिन्छ कि क्याल्सियम भिटामिन डी बिना शोषण हुँदैन। अझै क्याल्सियम र फस्फरस दुइटै भनौँ न हो, यो एकअर्काको कोफ्याक्टर हुन्, एकअर्कालाई यति मजबुत बनाएको हुन्छ यिनीहरूले। त्यसो भएर यो vitamin D cofactor for calcium भन्दाखेरि के बुझिदिनु पर्यो भने calcium unable to absorb through intestinal wall without vitamin D3। ल, भिटामिन D3 बिना क्याल्सियमको शोषण प्रक्रिया नै हुँदैन कि। त्यसो भएर दुईटा चिज चाहिँ एकदमै एकअर्काको कोफ्याक्टर, मामा भान्जा भने जस्तै हो कि। है। ल, अब यहाँनिर कहिलेकाहीँ प्रश्न गरिदिन्छ जस्तो भिटामिन हामी यो डी लाई दुई भागमा, दुई प्रकारको भन्छौँ हामी, दुई प्रकारको हुनसक्छ हैन। कहिलेकाहीँ हामीलाई सोधियो भने एउटा भिटामिन D2 भन्छौँ, अर्को चाहिँ भिटामिन D3 भन्छौँ। यो भिटामिन डीलाई दुई भागमा बाँडिएको छ है, एउटा भिटामिन 2, एउटा भिटामिन 3। अनि दुईटामा के फरक भन्ने प्रश्न गरिदिन सक्छ। भिटामिन 2 के हो, भिटामिन 3 के हो? खास गरी हामी एनिमल प्रोडक्टबाट पाउने भिटामिन चाहिँ 3 हो, एनिमल प्रोडक्ट हैन, अथवा यो हामी भनौँ न एनिमल प्रोडक्टबाट पाउने, माछा मासुहरू खाएर पाउने भनेको भिटामिन D3 है। अनि प्लान्ट सोर्सबाट पाउने भनेको चाहिँ के हो? त्यो D2। अब मलाई तपाईँहरूले भनिदिनुहोस् त, यो सन एक्सपोजरबाट पाउने कुन हो? सूर्यको प्रकाशबाट पाउने कुन हो? सन एक्सपोजर D3 हो है, यो है। त्यसो भएर सूर्यको एक्सपोजरबाट पाउने पनि कुन हो त? D3। त्यसो भएर एनिमल प्रोडक्ट र सूर्यको एक्सपोजरबाट हामीले पाउने 3 हो, 3। अनि D2 चाहिँ हामीले प्लान्ट सोर्सबाट पाउँछौँ। अब D2लाई के भनिन्छ भन्ने कहिलेकाहीँ प्रश्न गर्छ, इर्गो क्याल्सिफेरोल भन्छ, इर्गो क्याल्सिफेरोल D2, ergo क्याल्सिफेरोल भने कोलिक्याल्सिफेरोल भन्यो भने कसलाई त? D3लाई कोलिक्याल्सिफेरोल है। अनि कोलिक्याल्सिफेरोल जहिले पनि सप्लिमेन्टको रूपमा खानुपर्छ, अर्थात् ट्याब्लेट, औषधिहरू जस्तो चिजहरूबाट हामी यो खान्छौँ प्रायः जसो। भनेको माछा मासु औषधिको रूपमा यस्तो चिजहरूबाट पाइन्छ। अब हामीलाई प्रश्न भनेपछि D3 चाहिँ हामीले एनिमल सोर्सबाट जेनरली पाउँछौँ होइन, माछा मासुहरू अरू अरू चाहिँ एनिमल प्रोडक्टहरूबाट पाउँछौँ भने D2 चाहिँ हामी प्लान्ट सोर्सबाट पाउँछौँ भन्ने कुरा बुझिदिनु पर्यो। अब के के कारणले गर्दाखेरि भिटामिन डी को कमी हुन्छ भन्ने कहिलेकाहीँ प्रश्न गरिदिन सक्छ। एउटा भिटामिन डी को कमी हुनुको कारण भनेको एउटा रिनल कज पनि हो। यदि भिटामिन डी को शरीरमा कमी छ भने किडनी त समस्यामा छैन भन्ने बुझ्नु पर्यो, किनभने भिटामिन डीलाई एक्टिभ बनाउने काम कसको हो? किडनी हो। त्यसो भएर हामीले किडनी भिटामिन भनेर कसलाई चिन्छौँ? भिटामिन डीलाई हो। त्यसो भएर रिनल कज पनि एउटा स्पेसल कारण हुन सक्छ। अर्को चाहिँ हामीले ल्याक अफ सन एक्सपोजर है त, सूर्यको प्रकाशमा लामो समय नबस्दिनु होइन, जेलमा परेका कैदीहरू, अब समुदायको हिसाबमा मुस्लिम समुदायमा अलिकति महिलाहरू चाहिँ घरभित्रै बढी उहाँहरू बाहिर एक्सपोज नहुने भन्ने चाहिँ छ धर्म, त्यो धर्मको हिसाबबाट पनि त्यो पनि एउटा कज हुनसक्छ होइन। ल्याक अफ ब्रेस्ट फिडिङ, आमाको दुध चाहिँ प्रशस्त पिउन पाएको छैन भने त्यो बच्चामा पनि देखिन सक्छ।
है, etcetera. These are the causes. त्यसो यी कारणले चाहिँ भिटामिन डीको कमी हुन सक्छ भन्न सक्छौँ हामी। अब के के साइन सिम्टमहरू देखिन्छ त? साइन सिम्टम्स, लक्षण चिन्हहरू के के देखिन्छ भिटामिन डीको कमी भयो भने? भिटामिन डीको कमी भयो भने देखिने एउटा टिपिकल फिचर्स भनेको चाहिँ एकदमै हामीले प्रष्ट देखिने भनेको डिलेड यो टुथ इरप्सन, दाँत नै ढिला उम्रिन्छ। टिपिकल फिचर्सहरूको कुरा गऱ्यौँ भने एउटा डिलेड टुथ इरप्सन, दाँत निस्किन ढिला हुन्छ है। अनि यो हेड, टाउको look like ping pong ball भन्छ कि, tennis ball type, tennis ball भनौँ न, टेनिस बल जस्तै जस्तै गिलो हुन्छ अरे कि। त्यो टेनिस बल हामीले हातमा लिएर चलायौँ भने त्यो कहिलेकाहीँ हातको एक्सर्साइज गर्न दिन्छ नि एउटा बल होइन, त्यो टेनिस बल टाइप त्यस्तो खालको गिलो हुन्छ अरे कि, पिङ पङ बल भन्छ त्यसलाई। अनि घुँडाहरू जोडिन्छ, नि नक हुन्छ, घुँडाहरू एक आपसमा खप्टिने, टिटानी, कहिलेकाहीँ हातखुट्टाहरू दह्रो हुने हुनसक्छ, टिटानी भन्छौँ हामी त्यसलाई, टिटानी, हातखुट्टाहरू दह्रो हुने, मसल्सहरू कहिलेकाहीँ स्पासिटी हुन्छ, मसल्सहरू बाउडिने, यस्ता धेरै फिचर्सहरू छ है। ओके, अब यो कहिलेकाहीँ तपाईँलाई यो पिजन चेस्ट भन्छ कि, छाती ढुकुरे छाती, ढुकुरे छाती होइन, ढुकुर जस्तो छाती, ढुकुर जस्तो ठ्याक्क उठेको होइन, बो लेग्ड भन्छ, यो घुँडाहरू चाहिँ बाङ्गिएको कि, बो लेग्ड। यस्ता सिम्टम्सहरू देखिन्छ तपाईँलाई। भोलि गएर भिटामिन सीका कमी भएर देखिने चिजहरू के के हुन्छ त? अर्को एउटा चाहिँ मैले छुट्याएको थिएँ, डिलेड है त, होइन, फन्टानेल, यो फन्टानेल छ नि, फन्टानेलहरू ढिलो पुरिन्छ, तालु, यस्ता यस्ता होइन, यो निन, घुँडा ठोकिने हिँड्दाखेरि घुँडा बाङ्गो देखिने, बोर्ड लेग हुने, छाती ढुकुर जस्तो हुने, हातखुट्टाहरू दह्रो तन्किने, मसल्सहरू बाउडिने, टेनिस बल जस्तो टाउको हुने, दाँतहरू ढिला उम्रिने, यो चाहिँ के को लक्षण हो त? यी चिजहरूको भिटामिन डी को कमी छ है भनेर देखिने एउटा फिचर्सहरू भयो। अब रिकेट्सलाई कसरी म्यानेजमेन्ट गर्छौ भन्ने क्वेसन गर्यो भने कसरी म्यानेजमेन्ट गर्ने त? अब रिकेट्स भएको बच्चा भिटामिन डी को कमी हो, हामी भिटामिन डी इन्जेक्सन पनि दिन सक्छौँ या हामी यसलाई आवश्यकता अनुसार ओरल ट्याब्लेट पनि दिन सकिन्छ हैन। अर्को प्रोपर सन एक्सपोजर गराउने, प्रोपर सन एक्सपोजर, सूर्यको प्रकाशमा मजाले राख्ने बिहानको, खास गरी बिहानको सूर्यको प्रकाश। यदि दुध खाने बच्चा छ भने प्रशस्त मात्रामा हाई ब्रेस्ट फिडिङ, दुध खाने बच्चा छ भने प्रशस्त ब्रेस्ट फिडिङ गराउने हैन। भिटामिन डी रिच फुड, खास गरी ओइल फिस भन्छ हैन, माछाको तेल एकदमै प्रशस्त हड्डी यो के अरे भिटामिन डी पाउने प्रडक्ट। है। ल, यी कार्यहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ यदि हामीलाई भिटामिन डी को कमी हुन नदिने भने। ल, अब यसबाट मलाई सोध्न मन लागेको चाहिँ प्रश्न के हो भने, ल क्वेसन है के सोधिदिन सक्छ भने ल, नेपालमा देखिने मुख्य पोषण जन्य रोगहरू नाम लेखी तिनीहरूबाट बच्न के के उपायहरू अपनाउन सकिन्छ? यस्तो खालको प्रश्न लेखी तिनीहरूका कारण, अझै राम्रो है, तिनीहरूका कारण तथा तिनीहरूबाट। ल, यस्तो प्रश्न चाहिँ गर्न सक्छ है लामो प्रश्नमा। नेपालमा देखिने मुख्य पोषण समस्याहरू के के छन्, पोषणजन्य रोगहरू के के छन्, तिनीहरूको नाम लेख्नुहोस्, तिनीहरूका कारणहरू लेख्नुहोस्। अब ओभरअल कारण हामीले सबैको एउटै हो, भोकमरी, खाद्यान्नको कमी, खाना पकाउन ज्ञानको कमी, प्रपर ब्रेस्ट फिडिङ गर्न नपाउनु, समयमै उपचार नपाउनु, क्रोनिक इन्फेक्सन, भ्याक्सिनेसन पूर्ण रूपमा भ्याक्सिन नलगाउनु, होइन, अशिक्षा, गरिबी, यी धेरै कुराहरू चाहिँ छ। तर ओभरअलमा चाहिँ how to prevention, कसरी रोक्ने त यिनीहरूलाई, होइन? त्यसो भएर के गर्न सकिन्छ है त, प्रिभेन्सन अफ न्युट्रिसनल डिजिज, होइन, प्रिभेन्सन अफ न्युट्रिसनल डिजिज। ल, यो पोषणसँग सम्बन्धित रोगहरूबाट बच्नको लागि के के गर्न सकिन्छ? ओभरअल हेर्ने हो भने हामीले गर्नै पर्ने चिज एउटा के भन्छ भने एउटा एकदमै ध्यान दिनुपर्ने कि रिप्रोडक्टिभ साइकल भन्छौँ कि त्यसलाई हामी, तपाईँहरूले यो कहीँ पढ्नुहुन्छ, प्रजनन चक्र हामीले हेऱ्यौँ भने प्रजनन चक्रमा के हुन्छ, एउटा आमा उमेर नपुग्दै विवाह हुन्छ, त्यो आमा अन्डरवेट के हुन्छन्, ती आमाको विवाह हुन्छ, ती आमा विवाह भएपछि उनी गर्भवती हुन्छन्, तिनीबाट जन्मने सन्तान त्यस्तै कमजोर बच्चा जन्मिन्छ, त्यो कमजोर बच्चालाई पोषणयुक्त खानेकुरा पुग्दैन, त्यो बच्चा अन्डर न्युट्रिसन भएर अन्डर वेट भएर हुर्किन्छ, किशोर अवस्थामा पुग्छ, किशोरी अवस्थामा पुग्छ, त्यहाँ पनि त्यो कमजोरै हुन्छ, त्यो किशोरीको फेरि उनको विवाह हुन्छ, फेरि उनले के गर्छन्, कमजोर बच्चा जन्माउँछन्। भनेपछि यो रिप्रोडक्टिभ साइकल छ अरे नेपालमा, कमजोर आमा हुन्छ, कमजोर बच्चा जन्मिन्छ। भनेपछि त्यस्तो साइकललाई चाहिँ के गर्नु पर्यो, ब्रेक गर्नु पर्यो कि हो। त्यो साइकललाई ब्रेक गर्न सकियो भने हामी यो डिजिजहरूबाट बचाउन ठुलो मद्दत गर्छ। त्यसो भएर यो ब्रेकलाई रोक्नको लागि नै यो आइएफए फर यो एडोलोसेन्सको लागि जुन अहिले हामीले कुरा गऱ्यौँ नि, गर्ल्स है, यो एडोलोसेन्स गर्ल्सहरूलाई हामी आइएफए, आइरन फोलिक एसिड हप्ताको एकपटक 26 हप्ता वर्षमा 6 महिना खाने, 6 महिना नखाने भन्ने जुन गराइयो, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अर्को चाहिँ ध्यान दिनुपर्ने कुरा कम्प्लिट एएनसी चेकअप, होइन? अन्त एएनसी मात्रै नभनेर भएन, पिएनसी पनि यसमा जोड्नु पर्यो। यो कम्प्लिट एएनसी र पिएनसी गर्नु पर्यो। ओभरअल मैले भन्दैछु है, पोषण अवस्थाको लेखाजोखा, यदि पोषण अवस्थालाई सुधार गर्ने हो र पोषणको समस्याहरू नल्याउने हो भने, होइन? ओके, अर्को चाहिँ होइन, एकदम केयरफुल हुनु पर्यो, careful in pregnancy and lactation period, एउटा यो ध्यान दिनु पर्यो। प्रेग्नेन्सी र ल्याक्टेसनमा कति थप, जस्तो 350 मिलिग्राम एक्स्ट्रा क्यालोरी खानुपर्छ, 500 के अरे किलो क्यालोरी एक्स्ट्रा क्यालोरी खानुपर्छ भन्ने कुरा जुन हामी गर्छौँ नि, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। अर्को 3B, मैले अस्ति भनेको थिएँ तपाईँलाई, 3EB sorry है, इबी, इबी, तिनवटा इबीलाई ध्यान दिनु पर्यो। जति सक्दो छिटो अर्ली, एक्सक्लुसिभ र एक्सटेन्डेड। नेपालमा सबै कुराहरू मैले तपाईँलाई भनिरहेको छु कि एक्सक्लुसिभ र एक्सटेन्डेड हो, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अझै पनि कम्तीमा पनि आमाको बच्चा 2 वर्ष खान पाउनै पर्छ, अर्ली हुनु पर्यो, 1 घन्टाभित्र खाइसक्नु पर्यो, सकेसम्म छिटो 1 घन्टाभित्र, 6 महिनाभित्र आमाको दुध मात्रै खानु पर्यो र कम्तीमा पनि बच्चाले 24 महिना चाहिँ आमाको दुध खान पाउनु पर्यो। अर्को कुरा चाहिँ के हो त, यो टाइमली विनिङ फुड, पास्नी भन्छौँ नि, समयमै खुवाउनु पर्यो। समय भनेको कति? ठ्याक्कै 180 दिन, ठ्याक्कै 6 महिनापछि टाइमिङ सुरु गर्नु पर्यो, हैन। अर्को चाहिँ ध्यान दिनुपर्ने कुरा नेपालमा कम्प्लिट भ्याक्सिनेसन, यो भ्याक्सिनेसन कम्प्लिट नै छैन। 80-81% मात्रै बालबालिकाहरूले पूर्ण खोप लगाउँछन् नेपालमा है। अर्को चाहिँ फोकस स्पेसल्ली यो गोल्डेन 1000 डेज, यो सुनौलो 1000 दिनलाई चाहिँ विशेष फोकस गर्नु पर्यो। मैले हिजो भने नि तपाईँलाई 30, 31 र यो 32 को फर्मुला चाहिँ फलो गर्नुपर्छ, 30, 31 र 32, हैन। अरू सबै कुराहरू भयो तर लास्टमा फेरि हाइजिनमा ध्यान दिएन र सेफ ड्रिङ्किङ वाटरमा ध्यान दिएन भने त्यो कुनै पनि काम लाग्दैन। भनेपछि हामीले कम्प्लिट प्याकेजको रूपमा हेर्ने हो भने, पोषणयुक्त समस्याहरूबाट बचाउने हो भने हामीले यी कार्यहरू चाहिँ गर्नुपर्छ। रिप्रोडक्टिभ साइकललाई विशेष ध्यान दिनु पर्यो, एएनसी पिएनसी चेकअपलाई ध्यान दिनु पर्यो, केयरफुल प्रेग्नेन्सी र ल्याक्टेसन पिरियडमा ध्यान दिनु पर्यो, early breast feeding, exclusive extended breast फिडिङमा ध्यान दिनु पर्यो, हैन, विनिङ फुडमा ध्यान दिनु पर्यो, कम्प्लिट भ्याकेसनमा ध्यान दिनु पर्यो, के अरे भ्याक्सिनेसनमा, गोल्डेन 1000 डेलाई फोकस गर्नु पर्यो, हाइजिन र सेफ ड्रिङ्किङ वाटरलाई फोकस गर्नु पर्यो। यो काम गर्न सक्यो भने हामी अब यो 30, 31 र 32 भनेको के हो भन्नुभएको छ, हिजोको भिडियो हेर्नु होला है, हिजो मैले यसको व्याख्या गरेको छु। ल यति भएपछि अब साथीहरू म तपाईँहरूलाई भोलिदेखि हामी केमा जान्छौँ, डिजिज अफ डाइजेस्टिभ सिस्टम। ल भोलिदेखि हामी पाचन प्रणालीका डिजिजहरूको बारेमा चाहिँ छलफल गर्छौँ। ल भन्दै आजलाई यति नै। ल thank you so much. अर्को क्लास पक्कै पनि होला तपाईँहरूको, 5-10 मिनट ब्रेक। ल खाजा खाना खानुहोस्, भोक लागे पनि होला। ल भोलि चाहिँ म डाइजेस्टिभ सिस्टमको डिजिजहरू चाहिँ छलफल गर्छौँ हामी भन्दै मैले आजलाई चाहिँ यतिमै ब्रेक गरेँ। ल thank you so much. ल डिवर्मिङ एक्ज्याक्टली है त, त्यो छुटेछ नि त, अझै राम्रो। ल डिवर्मिङ यो पनि ध्यान दिनु पर्यो ल, हैन। अब अर्को चाहिँ यो खास गरी ओके ल यो फलो गभर्मेन्ट रुटिन सेड्युल भनौँ न फर। ल यो पोषणसँग सम्बन्धित गभर्मेन्टको जति पनि रुटिन फलो, जस्तो भन्नु खोजेको 6-6 महिनामा जुकाको औषधि खुवाउने, भिटामिन ए खुवाउने, होइन। अब कहिलेकाहीँ यो विभिन्न भ्याक्सिनहरू चाहिँ नियमित भ्याक्सिनहरू पनि हुनसक्छ, कहिलेकाहीँ क्याचअप भ्याक्सिनहरू पनि हुन्छ, कहिलेकाहीँ मोपअप भ्याक्सिन पनि हुन्छ। यस्तो यस गभर्मेन्टको जुन रुटिन फलो छ त्यो फलोलाई चाहिँ सेड्युललाई चाहिँ फलो गर्नुपर्छ भन्ने कुरालाई पनि जोड गरौँ है त। डिवर्मिङ भनेको के? नियमित जुकाको औषधि खुवाउनुलाई डिवर्मिङ भनिन्छ। ओम भनेको जुका, डी भनेको मार्नु भनेको कि जुकालाई मार्नु डिवर्मिङ है। 30, 31 र 32 भन्नुभएको छ, मैले हिजो भनिदिएको थिएँ। यो के हो भने 3 पटक खाना 1 पटक नास्ता, 3 पटक खाना 0 पटक नास्ता, 3 1 भनेको 3 पटक खाना 1 पटक नास्ता, 3 पटक खाना 2 पटक नास्ता भनेको कि। 32 भनेको यो भयो 3 पटक खाना 2 पटक नास्ता, 31 भनेको 3 पटक खाना एक पटक नास्ता, 30 भनेको 3 पटक खाना, खाजा नास्ता दिनु परेन भन्न खोजेको। यो कस्तो भन्दाखेरि 6देखि 9 महिनाको लागि हो यो। 31 भनेको 9देखि 12 महिनाको लागि हो। 32 भनेको 12देखि 24 महिनासम्मको लागि हो कि है त। यो केमा व्याख्या छ? यो गोल्डेन थाउजन्ड डेमा, सुनौलो हजार दिनमा चाहिँ फोकस गरेको छ भन्दै ल ओके, ल आजलाई यति नै। ल भोलिदेखि बल्ल हामी सिस्टमिक डिजिजमा जान्छौँ, डाइजेस्टिभ सिस्टम, अब विभिन्न सिस्टमको डिजिज। करिब करिब एक हप्ता अझै लाग्छ हामीलाई यो सिस्टमको डिजिज भ्याउनको लागि है। एक हप्ता 10 दिन भनौँ न। मेडिसिन चाहिँ अलि लामो हुन्छ। त्यसपछि चाहिँ हामी फार्मेसी फार्माकोलोजी पढ्छौँ र मेरो कोर्स चाहिँ सकिन्छ। थाइरोइडको बिरामीले खान मिल्छ कि भिटामिन सी भन्नुभएको छ। त्यस्तो फरक पर्दैन, भिटामिन सीले थाइरोइडलाई स्टप केही बेफाइदा गर्छ जस्तो लाग्दैन। ठ्याक्कै त्यो स्टडी गर्नुपर्छ मैले पनि। ल ओके, ल have a good night to all of you. ल।
हेलो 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 हेलो, सकिएको क्लास सरको? ल ठिक छ, त्यसो भए अब अर्को जिकेको क्लास चाहिँ आज हुँदैन भन्नुभयो सरले, तर जिकेको फिडब्याक चाहिँ अर्को सरबाट गर्छौँ है हामी। अर्को सरबाट जिकेको फिडब्याक हुन्छ, यही आइडीमा जोडिनुहोस् ल जिकेको फिडब्याकको लागि है। आज अजय सरको बत्ती छैन भन्नुभयो, अर्को सरलाई हामी फिडब्याकको लागि राख्यौँ, यही आइडीमा जोडिनु होला है, तुरुन्तै जोडिनु होला।